आदरणीय दर्शकवृन्दहरू नमस्ते। म ज्योतिष पण्डित वासुदेव आचार्य उपाध्याय। आज पनि हामी हिन्दू धर्मशास्त्रको परम पवित्र पर्व जुन हामी सनातन धर्मावलम्बीहरूले मनाउँदै आएका छौँ, कृष्ण जन्माष्टमीको संक्षिप्त पूजा विधि र त्यसको व्रतको कथा, भगवान श्री कृष्ण जन्माष्टमीको विशेष महत्त्वको बारेमा चर्चा गर्दैछौँ। यही मिति 2082 साल श्रावण 31 गते शनिबारका दिन परेको जुन महान पर्व कृष्ण जन्माष्टमी छ, त्यो भगवान परब्रह्म परमात्माको जुन जगतका अधिपति, स्वयं जगतका अधिपति नारायण भगवानले यो जगतमा श्रीकृष्ण भगवानको अवतारमा जुन रूप लिनुभयो त्यसको बारेमा हामी चर्चा गर्छौँ। यहाँहरू सबैलाई थाहा छँदैछ, भगवान श्रीकृष्ण जन्माष्टमीको व्रत हामी सबैले बस्ने गरेका छौँ। कृष्ण जन्माष्टमीको दिनमा गोपी बनेर, कृष्ण बनेर विभिन्न प्रकारका झाँकीहरूका साथमा हामीहरू विभिन्न प्रकारका नृत्यहरूको साथमा भजन कीर्तन गर्दै रमाउने गरेका छौँ। र श्रद्धालु भक्तजनहरूले आफ्नो श्रद्धानुसार मन्दिरमा गएर अथवा आफ्नै घरमा पनि जागाराम बसेर रात्रि 12 बजीसम्म श्रीकृष्ण भगवानलाई जबसम्म जन्म गराइँदैन तबसम्म हरे राम हरे कृष्ण आदि इत्यादि मन्त्रहरू जाप गरेर ओम श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव यस्ता प्रकारका मन्त्रहरूको जप गर्दै गर्दै भगवानका भजन कीर्तनहरू गर्दै जब भगवानको जन्मोत्सव गराइसकेपछि मात्र हामीले हाम्रो व्रतलाई उद्यापन गर्ने गर्दछौँ। तर व्रत त बस्छौँ, त्यो व्रत कसरी बस्ने, व्रत बस्नुको महत्त्व के छ र भगवान श्रीकृष्ण जन्मनुको मूल उद्देश्य के हो, त्यसको बारेमा हामी संक्षिप्त रूपमा र संक्षिप्त कथाको प्रसङ्ग हामी अगाडि बढाउनेछौँ। त दर्शकवृन्द, जब भगवान श्रीकृष्ण यो धरतीमा जन्मिनुको प्रमुख उद्देश्य विभिन्न धर्मशास्त्रहरूमा बताएको छ, यहाँहरूले पनि सुन्दै आउनुभएको छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। भगवान स्वयं श्रीकृष्णले गीतामा अर्जुनलाई बताउँदै भन्नुभएको छ, हे अर्जुन, जब जब यो संसारमा, यो धरातलमा धर्म नष्ट हुँदै जान्छ, पापी पुरुषहरू बढ्दै जान्छन्, पाप कर्म बढ्दै जान्छ, तब यो पापलाई नष्ट गर्नको लागि, पापिष्टहरूलाई नष्ट गर्नको लागि तथा धर्मको संरक्षण एवं जो सत्सङ्ग गर्ने सज्जन व्यक्तिहरूको रक्षाको लागि म विभिन्न रूपमा यो धरातलमा, यो पृथ्वीमा प्रकट हुन्छु भन्नुभएको छ। त्यसैले जब द्वापर युगमा पनि कंस आदि नाम गरेका विभिन्न अरिष्ट दैत्यहरू थिए, जसले सम्पूर्ण मनुष्यलाई धेरै दुःख दिएका थिए, त्यो दुःखबाट निवारण गर्नको लागि जब ऋषिमुनिहरू, सन्तहरू, जो किसानहरू, तपस्वीहरू, भगवानका सेवकहरू थिए, धेरै दुःख पाएको देखेर भगवानले भाद्र महिना कृष्ण पक्षको अष्टमीको रात्रिमा जुन कंसको दरबार थियो, बन्दी कारागार गृह थियो, त्यस कारागार गृहमा जन्म लिनुभयो। त्यसै दिनलाई नै हामीले कृष्ण जन्माष्टमीको रूपमा मनाउँदै आएका छौँ। त यो कृष्ण जन्माष्टमीको व्रत कसरी बस्ने? व्रतका धेरै महत्त्वहरू छन्, धेरै विधानहरू छन्। ती मध्ये आफ्नो शरीरले जस्तो अवस्थामा शरीर छ, कोही बिरामी हुनुहुन्छ होला, कोही रोगी हुनुहुन्छ, कोही दीर्घ रोगी हुनुहुन्छ, तैपनि भगवानको पूजा गर्ने इच्छा लागेको छ भने, भगवानको व्रत बस्ने इच्छा गर्नुभएको छ भने त्यो आफ्नो शरीरको सामर्थ्य अनुसार व्रत बस्ने शास्त्रमा वर्णन बताएको छ। शरीर माध्यम खलु धर्म साधनम भनेर शास्त्रले बताउँछ। शरीर नै धर्म गर्ने साधन हो। यदि शरीर अस्वस्थ भयो, सुतेको सुतै गर्नु पर्यो, औषधि खाएर बस्नु पर्यो, धेरै गाह्रो भयो भने त व्रत बस्न सकिँदैन, भगवानको सेवा गर्न, पूजा गर्न सकिँदैन। त्यसै कारणले गर्दाखेरि भगवानको पूजा गर्दाखेरि हामीले जुन कुराहरू ग्रहण गरेर व्रत बस्न सकिन्छ अथवा भगवानको पूजा गर्न सकिन्छ, ती कुराहरू ग्रहण गरेर भगवानको पूजा गर्ने, व्रत बस्ने गर्नुपर्दछ। यदि स्वस्थ छ, शरीर स्वस्थ छ, हामीले निराहार बसेर केही पनि नखाएर व्रत बस्न सक्दछौँ भने त्यसरी व्रत बस्ने। शरीर ठिकै अवस्थामा छ, मध्यम अवस्थामा छ, धेरै भोको बस्न पनि सकिँदैन, ग्यास्ट्रिक आदिको समस्या छ भने फलाहार, फल फूल, दुधहरू।
दहीहरू खाएर व्रत बस्न सकिन्छ। त्यो पनि हामीलाई अस्वस्थ छ, असमर्थ छौँ, औषधि नियमित सेवन गरिरहेको छौँ भने फापरको रोटी अथवा साबुदाना आदि इत्यादि फलाहारको साथमा ग्रहण गरेर पनि हामीले व्रत बस्न सक्दछौँ। व्रत बस्नको लागि खानेकुराहरूको त वर्णन गरियो, तर अब व्रत बस्नु पूर्व जब हामी बिहान उठ्छौँ, उठेर गङ्गाजीमा अथवा घरमै भए पनि स्नान गरेर, स्नान गरिसकेपछि हातमा यदि सम्भव छ, घरमा छ भने जौ, तिल, कुश र जल लिएर, हे भगवान, आज मैले हजुरको जुन कृष्ण जन्माष्टमीको पावन पर्व छ, यो पावन पर्वको अवसरमा हजुरको आज मैले फलाहार ग्रहण गरेर अथवा निराहारद्वारा व्रत बस्दैछु भनेर संकल्प गरेर मनले त्यो संकल्प गरेर जललाई छोडिदिएर संकल्पित व्रत बस्नु पर्दछ। यदि हाम्रो कुनै कामना छैन भने, कामना रहित व्रत छ भने संकल्प नगर्दा पनि फरक पर्दैन। हे भगवान, म तपाईप्रति समर्पित भाव राखेर मेरो जन्मलाई परम पवित्र बनाएर सदैव हजुरको सेवा गर्ने अवसर प्राप्त होस् भनेर व्रत बस्न सकिन्छ। यस्ता प्रकारले व्रत बसिसकेपछि दिनभरि भगवानका गुणानुवादहरू गाउने, मन्दिरमा जाने अथवा घरमै भगवानको आराधना गर्ने, भगवानका भजनहरू गाउने, भगवानको कीर्तनहरू गाउने, वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय, यो द्वादशाक्षरी मन्त्र भगवानको परम प्रिय मन्त्र हो। यो 12वटा अक्षरमा बनेको हुन्छ। यो 12वटामा अक्षरमा बनेको मन्त्रको अखण्ड जप गर्नुभयो भने अझै राम्रो हुन्छ। सबभन्दा सरल छ, सहज छ। ओम नमो भगवते वासुदेवाय, यो मन्त्र जप गर्दै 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 दिनभरि जप गरिसकेपछि भगवानको मन्दिरमा गएर दर्शन गर्ने, भगवानका विभिन्न झाँकीहरू बनाएका हुन्छन्। कृष्ण जन्माष्टमीको दिनमा हाँडी फोड्ने, माखन चोर्ने तथा भगवानका विभिन्न प्रकारका राधा कृष्ण आदि इत्यादि झाँकीहरूमा नृत्यहरू, भजन प्रतियोगिताहरू हाम्रो हिन्दू धर्मशास्त्र अनुसार वर्णन गरिए अनुसार सनातन धर्मको सांस्कृतिक परम्परा अनुसार विभिन्न क्षेत्रमा यस्ता झाँकीहरू भइरहेका हुन्छन्। त्यहाँ गएर भगवानको श्रीकृष्णको स्वरूपको दर्शन गर्ने, मनमा श्रीकृष्ण भगवानलाई धारणा गर्दै सायंकालको अवस्थामा भगवानको पूजा गर्ने। कसरी गर्ने त भन्दाखेरि हामीसँग जे सामग्री छ, पूजाको पनि धेरै विधि र महत्त्व बताएको छ। पञ्चोपचार पूजा, षोडशोपचार पूजा, अथवा हामीसँग केही पनि छैन भने मानसिक उपचार भन्छ, जो मनै मनले भगवानलाई पूजा गर्न सकिन्छ। यस्ता प्रकारले पूजा गर्नुपर्दछ। र पूजा गर्दाखेरि जल, अर्घ, पञ्चामृत, चन्दन, धूप, बत्ती, घिउमा पकाएको केही नैवेद्य अनि भगवान श्री कृष्णजीको लागि माखन, थोरै मिश्री यदि पाउनुहुन्छ, भेट्नुहुन्छ भने मयूरको प्वाख, वंशी र भगवान श्रीकृष्ण जुन भगवानको प्रतिमा हुन्छ, हजुरले घरमा जुन भगवान श्रीकृष्णको मूर्ति स्थापना गर्नुभएको छ, त्यो मूर्तिमा भगवानको पूजा गर्नुपर्ने हुँदा भगवानलाई लगाउने वस्त्रहरू र विभिन्न प्रकारका फलहरू जे हजुरले श्रद्धाले अर्पण गर्न सक्नुहुन्छ ती फलहरू, सकिन्छ भने भगवानलाई एउटा फुलको माला, तुलसीको पत्र अथवा तुलसीको माला जे सकिन्छ त्यसैले भगवानको पूजा गर्ने। सुरुमा भगवानलाई आसनमा विराजमान गराइसकेपछि एउटा दियो बालेर गणेश भगवानको प्रार्थना गर्दै, दीप भगवानको प्रार्थना गर्दै एउटा साथैमा कलश पनि राखिदिनु होला। त्यो कलशमा सम्पूर्ण देवी देवताहरूको आवाहन गर्ने। तपाईहरूलाई मन्त्र त सबैलाई आउँदैन, सबैलाई मन्त्र जान्नै पर्छ भन्ने पनि छैन। सबैभन्दा श्रेष्ठ भनेको भावना हो। यदि हाम्रो भावना शुद्ध छ र शुद्ध भावले पूजा गर्यो भने त्यो सबैभन्दा श्रेष्ठ कहिन्छ। त्यसैले अरू केही पनि उच्चारण गर्नु पर्दैन। हे भगवान, हे जगतका अधिपति नारायण, हे श्रीकृष्ण भगवान, आज म हजुरको व्रत बस्दैछु। त्यसै कारणले गर्दाखेरि हे गणपति भगवान, मेरो व्रतलाई निर्विघ्नतया समाप्तिको लागि मैले हजुरको पूजा गर्दैछु भनेर गणेशजीको पूजा गरिदिनु होला, गणेशजीलाई फूल चढाइदिनु होला। त्यसपछि दीप भगवानको पूजा गरिदिनु होला। त्यसपछि कलशमा सबै नदीहरू, समुद्रहरू र तीर्थहरूलाई मैले स्मरण गरेँ, सम्झेँ भनेर कलशमा जल, चन्दन, अक्षता, फुलहरू अर्पण गरेर कलशलाई पनि नमस्कार गरिदिनु होला। त्यसपछि भगवान श्रीकृष्णको मूर्तिमा भगवान श्रीकृष्णको प्रार्थना गर्नुहोला। हातमा फूल लिएर ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। हे वासुदेव भगवान, हे श्रीकृष्ण भगवान, हजुरले संसारमा जति पनि तापहरू छन् तिनै प्रकारका तापहरू, आदि दैविक, आदि भौतिक, आदि आध्यात्मिक, तिनै प्रकारका तापहरूबाट सम्पूर्ण दुःख कष्टबाट मेरो निवारण गरिदिनु होला भनेर भगवानलाई प्रार्थना गरेर भगवानको मूर्तिमा अर्पण गरिदिनु होला। त्यसपछि शुद्ध जल र एउटा फूल भगवानमा घुमाएर ओम श्री कृष्णाय नमः आवाहनम समर्पयामि भनेर फूल चढाइदिनु होला। जल र फूल चढाएर भगवान म तपाईँको पूजा गर्दैछु, यहाँ आएर बसिदिनुहोस् भनेर मनले भावना सम्झिनु होला। त्यसपछि भगवानलाई, भगवान तपाईँलाई बस्नको लागि आसन दिए भनेर एउटा कुशको टुक्रा राखिदिनुहोस् अथवा फूल राखिदिए पनि हुन्छ। फूल राखिसकेपछि भगवान तपाईँलाई मैले जुन बसालेँ अब तपाईँको पाउ धोइदिएँ भनेर श्रद्धापूर्वक भगवानको पाउ धोइदिनको लागि शुद्ध जल अर्पण गरिदिनुहोस्। त्यसपछि भगवान हजुरको हात धोइदिएँ भनेर थोरै अर्घ अथवा अर्घ बनाउन जान्नु भएको छैन भने थोरै हातमा दही अर्पण गरिदिनुहोस्। त्यसपछि फेरि शुद्ध जल अर्पण गरिदिनुहोस्। त्यसपछि दुध, दही, घिउ, चिनी, मह, यो पञ्चामृत अलग अलग बनाउनु भएको छ भने अलग अलग, छैन भने पञ्चामृतले मात्रै स्नान गर्दा पनि हुन्छ। यस्ता प्रकारले भगवानलाई नुहाइदिनुहोस् र गङ्गा जलले भगवानलाई फेरि स्नान गरेर जनै लगाइदिनुहोस्। जनै लगाइसकेपछि श्रीकृष्णाय नमः यज्ञोपवीतम समर्पयामि भन्नुहोला। प्रत्येक कुरामा ओम श्री कृष्णाय नमः जुन वस्तु चढाउनुहुन्छ त्यो समर्पयामि भन्नुहोला। हे भगवान, मैले हजुरलाई यो अर्पण गरेँ भनेर नेपालीमै पनि हजुरले भावनापूर्वक भन्दा कुनै फरक पर्दैन। यस्ता प्रकारले भगवानको पूजा गरिसकेपछि सम्पूर्ण कुराहरूले धूप बत्ती आदि इत्यादिबाट भगवानको अत्यन्त श्रद्धापूर्वक पूजा गर्नु। पूजा गरिसकेपछि भगवानको आरती गरिदिनु होला। घिउमा बालेको जुन बत्ती छ, घिउको बत्ती बालेर भगवानको आरती गरिदिनु होला। आरती पश्चात विभिन्न प्रकारका फुलमालाहरू आदि इत्यादिहरू जुन सिँगार्नु भएको छ भगवानलाई, त्यो सिँगारमा भगवानको स्वरूपलाई अत्यन्त आनन्दितपूर्वक मनमा धारण गर्नुहोला। भगवान श्रीकृष्णको पूजाको साथमा देवकीको पूजा, नन्द बाबाको पूजा, वसुदेवको पूजा, षष्ठिका देवीको पूजा, त्यसपछि रोहिणी माताको पनि पूजा गर्नु आवश्यक हुन्छ। किनकि भगवान श्रीकृष्ण जन्मिँदाखेरि सम्पूर्ण जुन भगवान प्राकट्य हुनुको कारण हुनुहुन्थ्यो, सबै कारण भएका कारणले गर्दाखेरि सबैलाई हामीले स्मरण गर्नुपर्दछ। यो श्रीकृष्ण जन्माष्टमीको कथा अत्यन्त परम पावन छ। मैले अघि पनि भने, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। भगवानले सम्पूर्ण दुष्टहरूलाई नष्ट गर्नको लागि र धर्मको स्थापना गर्नको लागि भाद्र महिना कृष्ण पक्ष अष्टमीको रात्रिमा जन्म लिनुभएको थियो। त्यसै कारणले गर्दाखेरि त्यही दिनलाई यो संसारमा धर्मको रक्षा गर्नको लागि जन्मनुभएका परम पवित्र भगवानको स्मरण गर्दै हामीले जन्मोत्सव मनाउने गरेका छौँ। यसको व्रतको कथाको महिमाको वर्णनमा भविष्य पुराणमा विशेष महत्त्व पाइन्छ। भागवतमा यसको त अत्यन्त परम पवित्र वर्णनहरू भगवान श्रीकृष्णका गाथाहरू हामीले श्रवण गर्दै आएका छौँ। त्यसैले जब कंसासुरको दरबारमा भगवान श्रीकृष्णको जन्म भयो, जन्म भइसकेपछि सम्पूर्ण चराचर जगत अत्यन्त प्रसन्न भयो। कंसासुरको कारागारबाट यमुना नदी पार गर्दै वसुदेवजीले जब यतातिर नन्द बाबा कहाँ लिएर भगवान राख्नुभयो, राखिसकेपछि भगवान अत्यन्त हर्षोल्लासका साथमा सबैले नन्द बाबाहरूले जन्मोत्सवहरू मनाउनु भयो भगवान श्रीकृष्णको। तत्पश्चात जब भगवान कृष्ण वृद्धि हुँदै हुँदै जानुभयो, वृद्धि भइसकेपछि केही समयपछि मथुरामा गएर कंसासुर नाम गरेको दैत्यलाई अन्त्य गरेर मल्ल युद्ध गरेर अन्त्य गरिसक्नुभयो। जब सम्पूर्ण दैत्यहरूलाई अन्त्य गरिसकेपछि आफ्ना माता पिता जुन देवकी र वसुदेव कारागार गृह बन्दी भएर बस्नुभएको थियो, उहाँलाई बन्धनबाट मुक्त गराउनुभयो। मुक्त गराइसकेपछि देवकी र वसुदेवले यति हर्षित भएर अङ्कमाल गर्नुभयो कि उहाँको त्यो प्रेमको अश्रुधारा छुट्नै सकेन। छुट्नै नसकिसकेपछि भगवान श्रीकृष्णले भन्नुभयो, हे माता, हे पिता, म धर्मको रक्षा गर्नको लागि, दुष्टको अन्त्य गर्नको लागि आएको हो। तपाईँ अब आफ्नो अश्रुधारालाई रोकेर परम पवित्र भएर मेरो स्मरण गर्नुहोला। यस्ता प्रकारले स्मरण गर्नाले तपाईँको यो बन्धनबाट मात्र होइन, जुन संसारको भवसागर रूपी बन्धन छ त्यसबाट पनि मुक्त हुनुहुन्छ भनेर भगवानले सम्झाइसकेपछि यतातिर देवकी र वसुदेवजीले पनि त्यही दिनमा यस्तो अत्यन्त प्रिय बालक जसले संसारको रक्षा गर्दछ, स्वयं परब्रह्म परमात्मा हुनुहुन्छ, उहाँको जसले व्रत बस्दछ, जसले यो कृष्ण जन्माष्टमीको व्रत बस्दछ, त्यो अत्यन्त परम पवित्र भएर भगवानको सानिध्यमा पुग्छ भनेर देवकी र वसुदेवजीले कृष्ण जन्माष्टमीको व्रत कथा बताउनुभयो। सोही कथा यतातिर श्रीकृष्ण भगवानले युधिष्ठिरजीलाई पनि बताउनु भएको छ। युधिष्ठिरजीलाई भगवान श्रीकृष्ण अगाडि बताउँदै भन्नुहुन्छ, हे युधिष्ठिर, जुन व्रत गर्नाले 20 कोटी भन्छ, 20 करोडसम्म एकादशी व्रत बस्दाखेरि जति फल प्राप्ति हुन्छ, त्यो एक दिन कृष्ण जन्माष्टमी व्रत गर्नाले फल प्राप्ति हुन्छ। त्यसैले आफ्नो श्रद्धा, भक्ति र सेवा जे गर्न सकिन्छ त्यो अनुसार मेरो व्रत बस्नु भनेर भगवान श्रीकृष्णले युधिष्ठिरजीलाई बताउनु भएको छ। त्यही व्रत हामीले पनि आफ्नो श्रद्धा अनुसार गर्यौँ भने अवश्यमेव हामी परब्रह्म परमात्माको सानिध्यमा पुग्नेछौँ। सम्पूर्ण श्रद्धालु भक्तजनहरूले पनि रात्रिको 12 बजेको समयसम्म भगवान श्रीकृष्णको पूजा अर्चना गरेर भगवानलाई जन्माइसकेपछि हर्षोल्लासका साथमा पवित्र भएर भगवान श्रीकृष्णजीको संक्षिप्त रूपमा पूजा गरेर भगवानलाई आराधना गर्दै भगवानका गुणानुवादहरू गाउँदै यस्ता प्रकारले व्रत बस्नुहोला। यस्ता प्रकारले व्रत बस्नाले अवश्यमेव यहाँहरूको मनोरथ कामना अवश्यमेव पूर्ण हुन्छ। जुन दुःख, दारिद्र्य आदि जति पनि नराम्रा प्रकारका कष्टहरू छन् ती सबै कष्टहरूबाट भगवानले अवश्यमेव मुक्त गर्नुहुनेछ। यो संसारको जुन बन्धन छ, जन्म मृत्युको बन्धन छ, यसबाट पनि मुक्त भएर अवश्यमेव वैकुण्ठ पद प्राप्ति हुनेछ। साथै जन्माष्टमीको पावन अवसरको यहाँहरूलाई अत्यन्त धेरै शुभकामना। भगवान श्रीकृष्णको परम कृपा यहाँहरूमाथि रहिराखोस् भन्ने कामना गर्दछु। यस्ता आध्यात्मिक तथा भगवानका गुणानुवादहरू भरिएका भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब तथा लाइक गर्न नबिर्सिनुहोला। साथै कमेन्टमा जय श्रीकृष्ण लेखिदिनुहोला। धन्यवाद। जय श्रीकृष्ण।